चाहिँ हामी चाहिँ अडिग भएर कतिजनाले के गर्ला त्यो आफ्नो ठाउँमा छ, सुविधाको राजनीति गर्नेहरूले सुविधाको राजनीति गर्ला, तर हामी चाहिँ के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको पहिचान भनेको, क्यारेक्टर भनेको यो चाहिँ प्रजातान्त्रिक मूल्य मान्यता, पार्टीको विधि र नियमलाई चाहिँ मानेर चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ हामी चाहिँ अडिग छौँ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहन्छु। मैले यो चाहिँ सुन्दरीजल जेलमा हाम्रो आदरणीय नेतागणहरू बिचमा चाहिँ भएको यो किस्सालाई मैले चाहिँ यहाँ चाहिँ स्मरण गर्न चाहेको। उहाँहरूको बिच अब 8 वर्षभन्दा त लामो उहाँहरू चाहिँ सुन्दरीजल जेलमा बस्नुभएको, अनि दिनका दिन चाहिँ विभिन्न टपिक्समा उहाँहरूको यो चाहिँ डिबेट चाहिँ हुँदो रहेछ। अनि एकपटक चाहिँ डिबेट केमा भयो त भन्दाखेरि कस्तोलाई चाहिँ ट्रु डेमोक्रेटिक लिडर भन्ने चाहिँ त्यसमा चाहिँ उहाँहरूको चाहिँ बृहत यो चाहिँ धेरै लामो समयसम्म चाहिँ छलफल गरिसकेपछि निचोडमा चाहिँ उहाँहरू के पुग्नुभयो भन्दाखेरि बीपी कोइराला, गणेश मानजी, किसिङजी, यो चाहिँ अब रामनारायण मिश्र, देवान सिंह राई, योगेन्द्रमान शेरचन, उहाँहरू चाहिँ के निचोडमा पुग्नुभयो भन्दाखेरि डेमोक्रेटिक राइट्स प्राप्त गर्नुको लागि सङ्घर्ष गरे तापनि, त्यो सङ्घर्षमा चाहिँ पास भए तापनि, तर त्यो सङ्घर्ष गरेर सत्तामा पुग्दाखेरि त्यसलाई चाहिँ कसरी गतिविधि गर्छ, त्यो ट्रु डेमोक्रेटिक लिडर त्यो हुन्छ जसले कि प्रतिकूल अवस्थामा पनि आफ्नो चाहिँ आइडियोलोजीलाई चाहिँ यो चाहिँ स्थापित गर्नुको लागि प्रतिकूल अवस्था, अन्धकारमय अवस्थामा पनि स्ट्रगल गर्ने र चाहिँ सत्तामा चाहिँ पुगिसकेपछि पनि त्यो डेमोक्रेटिक भ्याल्युज अनुसार, नर्म्स अनुसार सत्तामा गएर पनि गर्छ कि गर्दैन, त्यसमा पनि पास हुनुपर्छ, अनि मात्रै डेमोक्रेटिक भन्छ। त्यो कारणले गर्दाखेरि अहिले हामीहरूले चाहिँ यो कुरा एउटा चाहिँ राम्रोसँग चाहिँ हामीले चाहिँ बुझाउनु परेको छ। त्यो के हो भन्दाखेरि अनडेमोक्रेटिक तवरले यो चाहिँ विशेष महाधिवेशन गर्दैमा यो चाहिँ के हो भन्दाखेरि त्यसले चाहिँ वैधानिकता हामीले चाहिँ दिन सक्दैनौँ। यो कुरा तपाईँ हामी सबै क्लियर हुनु पर्यो। त्यो के त भन्दाखेरि यो चाहिँ जुन विधिसम्मत नियमसम्मत तवरले चाहिँ भएन भने यसमा चाहिँ के हो भन्दाखेरि केही व्यक्ति यो अवसरको राजनीति गर्नेहरू चाहिँ त्यसमा चाहिँ समर्थन गरेर जाला, तर धेरै यो चाहिँ 77 जिल्लामा त्यस्ता चाहिँ नेता कार्यकर्ताहरू छन् जसले कि सहीलाई सही, यो चाहिँ असत्यलाई असत्य भन्ने चाहिँ त्यो क्षमता भएको चाहिँ पार्टीका चाहिँ साथीहरू चाहिँ यहाँ हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि म तपाईँहरू सबैलाई चाहिँ विनम्रताका साथ के भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ यो चाहिँ हामीलाई चाहिँ लान्छना लगाउँछ। त्यो के त भन्दाखेरि ए यिनीहरूले त्यो पार्टी फुटाउन लायो अरे। अरे बाबा, सोसियल मिडियामा यो चाहिँ के छ भन्दाखेरि हुइया हुइया गर्दैमा यो सत्य कुरा चाहिँ असत्य कुरा सत्य हुन सक्छ र? सत्य कुरा त हामीले भनिरहेको छौँ, यो विधि सम्मत नियम सम्मत भएको छैन। र यहाँ चाहिँ भन्छन् फेरि वकालत के हो भन्दाखेरि निर्वाचन आयोगले गर्यो, सर्वोच्चले गर्यो भनेर। तर चाहिँ पोलिटिकल मुद्दा चाहिँ के हो भन्दाखेरि पोलिटिकल पार्टी भएको कारणले गर्दाखेरि पोलिटिकली चाहिँ हामी चाहिँ सोच्नुपर्छ। र चाहिँ मैले भने यो चाहिँ के हो भन्दाखेरि 46 47मा चाहिँ यो 46 36 37 सालमा जनमत सङ्ग्रहको चाहिँ रिजल्ट आइसकेपछि पनि नेपाली कङ्ग्रेस प्रतिबन्धित हुँदाखेरि पनि नेपाली कङ्ग्रेस पार्टीले त के आफ्नो चाहिँ एजेन्डालाई त छोडेको थिएन नि त। यो चाहिँ के हो भन्दाखेरि एउटा निर्वाचनबाट र चाहिँ जाल झेल गरेको अधिवेशनबाट यो चाहिँ कोही प्रतिनिधित्व गर्दैमा त्यसको पछि पछि लाग्नु पर्दैन भन्ने कुरामा हामीले चाहिँ हेक्का राख्नुपर्छ भन्ने मलाई लागेको छ। म एउटा अर्को कुरा के हो भन्दाखेरि मेरो स्वयं आफ्नै मैले चाहिँ अनुभव गरेको यो दशौं महाधिवेशन पोखरामा हुँदाखेरि, दशौं महाधिवेशन पोखरामा हुँदाखेरि यो चाहिँ केन्द्रीय कार्य समितिले नेपाली कङ्ग्रेसको विधि, यो विधि विधान अनुसार यो चाहिँ के हो भन्दाखेरि महाधिवेशनको तिथिमिति तोकिसकेपछि भएको चाहिँ गतिविधिको यो चाहिँ अप्रजातान्त्रिक भयो भनेर अभियान छेडेको मान्छे हुँ म पनि। मैले यो किन भनिरहेको छु भन्दाखेरि मैले नगरे पनि यहाँ त पार्टीमा त धेरै साथीहरू छन् जसले कि सत्य र असत्यमा चाहिँ छुटाउने त्यो विवेक, त्यो क्षमता भएका धेरै साथीहरू चाहिँ देशभरि छन् भन्ने कुरामा मलाई चाहिँ दुःख भएको छ। म साथीहरूलाई यो खास गरेर यो हाम्रो चाहिँ 3 दिनको यो जुन सम्मेलन सुरुमा भेलाबाट त्यसपछि सम्मेलनमा परिणत भएको छ, त्यो पनि के हो भन्दाखेरि यो चाहिँ सर्वोच्चले फेरि चाहिँ मुद्दालाई चाहिँ पुनरावलोकन गर्ने भनेपछि हामीले चाहिँ यो चाहिँ पार्टीलाई चाहिँ विधिसम्मत तौरमा पार्टीको विधानले बुझेको यो चाहिँ के हो भेला भन्दा पनि सम्मेलन भएको कारणले गर्दाखेरि अब अहिले पुनर् यो चाहिँ जुन यो चाहिँ निष्ठा हामीले चाहिँ प्राप्त गरेका छौँ, मुद्दा त फेरि चाहिँ रिभ्यू भइरहेछ नि त। त्यो कारणले गर्दाखेरि आधिकारिकता त 14औं महाधिवेशनबाट निर्वाचित पार्टी सभापति र केन्द्रीय कार्य समितिको त अझ पनि के हो भन्दाखेरि 15औं महाधिवेशन गर्न यो चाहिँ पुरा भएको छैन। त्यो गर्नुको लागि हामी चाहिँ अगाडि चाहिँ बढिरहेको कुरालाई म यहाँ भन्न चाहन्छु। र साथीहरू, यो खास गरेर यो 3 दिनमा यो चाहिँ जुन एउटा कुरा तपाईँ हामी सबैले यो पार्टीलाई राम्रो गर्ने आगामी दिनमा आउने दिनहरूमा राम्रो गर्नुको लागि यो चाहिँ जुन चारवटा चाहिँ प्रस्तावहरू चाहिँ जुन यहाँ चाहिँ प्रस्तुत गरिएको छ, त्यसमा चाहिँ छलफल हामीले चाहिँ गरेका छौँ र परिमार्जन सहित त्यो चाहिँ पारित हुनेछ भन्ने कुरा मलाई चाहिँ विश्वास छ। र म खास गरेर तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, ठिक छ मान्छेहरू भन्छन् यो चाहिँ इतिहासको मात्रै कुरा नगर भनेर भन्छ। अब इतिहास भएकाहरूले इतिहासको पनि कुरा गर्छ, तर इतिहासमा मात्रै सीमित भएर त्यो चाहिँ हामी चाहिँ बस्नुवाला चाहिँ छैन। हामीहरूले अब आउने नेपालको यो चाहिँ राष्ट्रिय राजनीतिलाई यो चाहिँ जुन लोकतन्त्रमाथि र चाहिँ राष्ट्रियतामाथि जुन प्रहार भइरहेको छ, त्यो प्रहारलाई चाहिँ के छ भन्दाखेरि बाट चाहिँ जोगाउनुको लागि नेपाली कङ्ग्रेस पार्टीको चाहिँ जुन भूमिका, जुन जिम्मेदारी छ, त्यो जिम्मेदारी हामीले चाहिँ वहन गर्न सक्नुपर्छ भन्ने कुरामा हामी चाहिँ एकदम प्रतिबद्ध भएर चाहिँ हामी चाहिँ अगाडि लाग्नु छ। मान्छेहरूले त भन्छन् यो के हो भन्दाखेरि के भयो र डेमोक्रेसी आएर के भयो के भएन भन्ने कुरा त मैले भने नि, 46 भन्दा अगाडिको अवस्था के थियो र 46 पछि जुन परिवर्तन आएको छ, गाउँठाउँको चाहिँ बाटो घाटो, हस्पिटल, स्कुलको, कलेजको, यो चाहिँ एयरलाइन्सहरूदेखि लिएर ब्याङ्कहरूदेखि लिएर जुन आर्थिक गतिविधि अगाडि बढेको छ, यो त के छ भने बहुदलीय व्यवस्था, त्यो पनि नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा गरेकै कारणले गर्दाखेरि यो भएका कुराहरू चाहिँ भएको कुरा हामीले चाहिँ देखेका, अनुभव गरेका कुराहरूलाई हामीले चाहिँ भन्न सक्नुपर्छ। र चाहिँ यो जुन अहिले चाहिँ हाम्रो चाहिँ डाक्टर प्रकाश शरण महतले चाहिँ दिएको चाहिँ आर्थिक प्रस्तावमा यो चाहिँ धेरैको चाहिँ भनाइ के छ भन्दाखेरि उहाँले चाहिँ इक्जाम्पल्सहरू त दिनुभएको छ, तर अझ पनि के हो भन्दाखेरि धेरैको भनाइ के छ भने तपाईँहरूले गर्नुभएको राम्रो आर्थिक विकासदेखि लिएर सामाजिक कार्यक्रमहरूदेखि लिएर नेपाली कङ्ग्रेस पार्टीले त्यसलाई चाहिँ के छ भन्दाखेरि प्रमोटै गर्न सकेका छैन भन्छ। त्यही कारणले गर्दाखेरि अब हामीहरूले 46 अगाडिको अवस्था र चाहिँ 46 पछाडिको अवस्थाले पनि अब हामीले चाहिँ नेपाली कङ्ग्रेस पार्टीले के के गर्यो र चाहिँ डेमोक्रेसी आइसकेपछि देशको जुन एउटा चाहिँ राम्रो अब प्रगति भइरहेको छ त्यसलाई चाहिँ हामीले चाहिँ भन्नुपर्छ भन्ने कुरा म भन्दै र फेरि पनि मेरो चाहिँ अलि बिचमा चाहिँ यो लाइन गएर पनि अलिकति उ भयो र लामो पनि भयो। म चाहिँ फेरि पनि यो चाहिँ जुन हाम्रो चाहिँ सम्मेलन छ, यो सम्मेलनले पारित गर्ने चाहिँ प्रस्तावहरूलाई आउँदो दिनहरूमा इमान्दारिताका साथ हामी सबैले चाहिँ लागू गरौँ। यति भन्दै म बिदा लिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।